निर्मल निवासको गेटमा मानिसहरू उपस्थिति भइसकेका छन्। केही समय अगाडिदेखि नै यहाँ चाहिँ लामबद्ध लागेर आम सर्वसाधारणहरू चाहिँ आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिनका लागि, अभिवादन दिनका लागि चाहिँ यहाँ उपस्थित भएका छन्। विशेष गरेर सम्प्रदायले केही समय अगाडि, केही दिन अगाडि विशेष गरेर राजा ज्ञानेन्द्र शाहको 79औं जन्म जयन्तीको अवसरमा बिहान 11 बजेदेखि 2 बजेसम्म आम सर्वसाधारणलाई निर्मल निवास प्रदेशमा खुला गरिने आह्वान गरेको अवस्थाहरू पनि थियो। विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले आज आम सर्वसाधारणबाट र अन्य विविध शुभेच्छुकहरूबाट शुभकामना ग्रहण गर्ने, अभिवादन ग्रहण गर्ने कार्यक्रम रहेको छ र त्यही कार्यक्रम अन्तर्गत बाहिरको दृश्य के छ, निर्मल निवास वरिपरिको परिदृश्यहरू के छ, कति मान्छेहरू भेला भएका छन्, कहाँ कहाँबाट मानिसहरू आएका छन्, हामी देखाइरहेका छौँ, देखाउने प्रयास गरिरहेका छौँ। यसैबीच कुराकानी गर्छौँ हामी। कहाँबाट आउनुभयो सर?
म पाँचखाल काभ्रेबाट।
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 के छ आज अलिकति उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छु। म हिजोदेखि नै आएर काठमाडौँ आएर बसेको हो। म श्री 5 महाराज धिराज सरकारलाई भेट्न एकदम उत्साहित छु।
तपाईँ कहाँबाट आउनुभयो?
म सल्यानबाट।
कहाँबाट भन्नुभयो?
सल्यानबाट।
सल्यानबाट। कति दिन भयो तपाईँ आउनुभयो?
म हिजो आएको।
हिजो आउनु। पहिला पनि आउनुहुन्छ यहाँ?
पहिला आएको छैन, हजुर।
पहिलोचोटि हो तपाईँको? के भन्न चाहनुहुन्छ त तपाईँ? यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आउनु भएको छ र प्रवक्ता ज्ञानेन्द्र शाहीजी पनि आउनु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लगायत अन्य विविध। ज्ञानेन्द्र शाहीजी थोरै बोलिदिनुहोस्, लाइभमा छौँ।
आज सरकारको जन्मोत्सव छ। जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अब देशले राष्ट्रिय एकताको खाँचो छ र देश रोएको छ। सम्पूर्ण देशवासी एकजुट हुन अपिल गर्छु। धन्यवाद।
भिडभाड बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष त्यस्तै अन्य विविध नेता नेतृत्वहरू यहाँ उपस्थित भएका छन्, निर्मल निवास प्रवेश गरेका छन्। र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले जेठ 15 देखि र पछिल्लो समय राजसंस्था पक्षधरको आन्दोलन र पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको विभिन्न धार्मिक स्थलहरूमा भ्रमण र यो परिदृश्यहरूलाई हेरिरहँदाखेरि चाहिँ विशेष गरेर आज जुन यो जन्मोत्सवको कार्यक्रम आयोजना गरिएको छ यसलाई पनि अर्थपूर्ण ढङ्गले विचार र विश्लेषण गरिएको अवस्थाहरू छ। निर्मल निवास अगाडि एकदमै भिडभाड छ, मानिसहरू लाइन लागेर आजको कार्यक्रममा सहभागी जनाउनका लागि आउनु भएको छ। कहाँबाट आउनुभयो तपाईँ?
हामीहरू नमस्ते, हामीहरू दुवाकोटबाट, भक्तपुर दुवाकोट। हजुर।
सधैँ आउनुहुन्छ यहाँ, दसैँ तिहारमा नै आउनुहुन्छ कि आज पहिलोचोटि हो कि?
होइन, हामीहरू दसैँ तिहारमा नै आउँछौँ।
आज के लाग्यो त तपाईँलाई? मानिसहरू आएछन् होइन, अलिकति जुन रूपमा मानिसहरू आउनुपर्ने त्यो रूपमा नआएको हुन् कि कस्तो अनुभव गर्नुभयो त आज?
होइन, आउनु भएको छ मान्छेहरू त एकदमै धेरै आइराख्नु भएको छ होइन। अब आउने अहिले जारी पनि छ, आउँदै हुनुहुन्छ अझै, जस आउनु भएको छ।
तपाईँको पनि चाहना राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने चाहना हो, त्यो सम्भव छ त?
हजुर हजुर, हो एकदमै। अब एकदमै अब हामीहरू त कोसिस गर्ने हो होइन, अब सम्भव छ नै जस्तो लाग्छ। अब हेरौँ के हुन्छ अब।
हस्, धन्यवाद यहाँलाई।
हस् त।
हामी देखाइरहेका छौँ विशेष गरेर निर्मल निवासको गेटमा निर्मल निवासको छेउछाउ भिडभाड कस्तो छ, माहौल के छ। आज पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनको उपलक्ष्यमा समग्र नागरिकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू यहाँ उपस्थित हुनुहुन्छ। मानिसहरू निर्मल निवासभित्र छिरिरहेका छन् र आजको कार्यक्रमलाई पनि
उहाँ नेपाली जनताले माग्नुपर्छ। अहिलेसम्म जुन
अनि निर्मल निवास आएर मागिन्छ त हिसाब किताब।
होइन, नेपाली जनताले माग्नुपर्छ। हामी त अब यो शुभकामना छ उहाँको जन्मदिनको भनेर हामी शुभकामना दिन आएको। हजुर हजुर, महाराज सरकारको शुभकामना।
शुभकामना दिन आउनु भयो। हस् हस्, धन्यवाद
हजुर।
धन्यवाद।
म पनि भन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म किर्तिपुरबाट आएको। आज राजाको जन्मोत्सव छ, त्यही मनाउन आएको।
जन्मोत्सव मनाउन आउनुभयो। आज 11 बजेदेखि 2 बजीसम्म चाहिँ सर्वसाधारणहरूलाई चाहिँ खुला गरिएको छ। यो कुराले चाहिँ अलिकति विभिन्न तपाईँ जस्ता सर्वसाधारणहरू भित्र छिरेर एक किसिमको चाहिँ नि यो कार्यक्रम मनाउन पाइरहनु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ त?
हजुर, यसरी राम्रो हेरिरहेछौँ अब, किनभने अब देशमा पनि धेरै दुःखहरू भयो नि त, भ्रष्टाचारीहरू धेरै भएर दुःख पायौँ के। अब राजाले आएर केही गर्नुहुन्छ कि भन्ने आश छ हामीलाई।
होइन, आज यो फेरि त्यस्तो धेरै ठुलो कार्यक्रम पनि केही होइन।
धेरै ठुलो कार्यक्रम पनि हो आज राजाको जन्मदिन, त्यही जन्मदिन मनाउनु।
पूर्व राजा ज्ञानेन्द्रको आज जन्मदिन हो। अनि जन्मदिनमा यो जुन एक किसिमको माहौल देखिएको छ नि, यसलाई चाहिँ कसरी हेर्ने? यो आवश्यक थियो कि थिएन भन्ने कुरा पनि होला।
यो आवश्यक त अब गरा आवश्यक छ, नगराए पनि छैन होइन, तर एउटा राजाको जन्मदिन भनेर अनि आवश्यक जस्तै पनि लाग्यो।
हस्, धन्यवाद।
हस् हस्।
मानिसहरू उत्साहित हुनुहुन्छ यहाँ उपस्थित विभिन्न शुभचिन्तकहरू, नागरिकहरू। यहाँ लाइन हामी देखाउँछौँ, यहाँ कहाँबाट कति मात्रामा मानिसहरू आएका छन्, कसरी लाइन लागेर बसेका छन् भन्ने विषयवस्तु र कुन तह र तब्काका मानिसहरू उपस्थित हुनुहुन्छ, नागरिकहरू भनेर हामी देखाउँछौँ। वृद्ध वृद्धाहरूदेखि लिएर युवा पुस्ताहरूको पनि यहाँ सहभागिता देख्न सकिन्छ। हामी कुराकानी गर्छौँ। बुवा नमस्कार।
चाहन्छु, म चाहिँ चाहन्छु, म चाहन्छु।
पछिल्लो समय आन्दोलनहरू पनि देखिया थियो होइन, विभिन्न पार्टीहरूले पनि गरे, विभिन्न तपाईँको चाहिँ सङ्घ सङ्गठनले गरे होइन, अनि त्यो सफल भयो जस्तो लाग्छ तपाईँलाई?
गरे होइन, त्यो यसो त्यो सफल हुनुभन्दा पनि सफल हुन्छ भनेर धेरै बाधा अर्चनहरू आए, रोके होइन। तर के भने अब हामी चाहिँ सडकमा आन्दोलन गरेर आउने परेनौँ, हामी चाहिँ एकदम शान्त शान्त स्वभावमा चाहिँ आउनु पर्यो। हजुर, होइन, स्वतन्त्र भएर एकदम स्वतन्त्र भएर चाहिँ एकदम शान्त भएर आउने हामी त्यो, किनभने त्यो ढुङ्गा हानेर उ गरेर त्यसरी आउने हाम्रो उ नै होइन।
सदनबाट आउने।
हामी चाहिँ बिस्तारै अब हामी सङ्गठित हुँदैछौँ, अगाडि बढ्छौँ र हामी एकदम सच्चा नागरिक, कुनै पार्टीबाट होइन।
धन्यवाद छ है तपाईँलाई। अगाडि आउनुहोस् त, कुरा गर्नु न थोरै।
हामी भक्तपुरबाट आज श्रीपाद महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मदिनको उपलक्ष्यमा हामी भक्तपुरवासी बुद्धिजीवी सर्कल बुवा आमाहरूलाई सकभर सरकारको एकचोटि दर्शन पाउँछ भन्ने आशाले भक्तपुरदेखि दुःख गरेर यहाँ हामी लाइनमा बसेर, म 60 वर्ष, म आफू 60 वर्ष छु।
तपाईँ कति वर्ष पुग्नुभयो? पहिला पहिला पनि जन्मोत्सव मनाउनुहुन्थ्यो?
महिला आउने जाने दर्शन भेट गर्ने हुन्थ्यो। हजुर, होइन होइन होइन, आइरहेको छु, गइरहेको छु, सरकारसँग प्रत्यक्ष दर्शन भेट पाइरहेको छु।
पहिलोचोटि त होइन।
गत वर्ष हाम्रो भक्तपुरमा सरकार सवारी हुँदा पनि हामी स्वयंसेवक।
पछिल्लो समयको जति पनि आन्दोलनहरू भइरहेछन् नि, राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर, अब कतिपय आन्दोलन सफल भयो असफल भयो त तपाईँहरूलाई पनि थाहा होला होइन, तर तपाईँहरूलाई लागेको कुरा चाहिँ बताइदिनुहोस् न।
हजुर छ, हजुर हजुर,
राजा ज्ञानेन्द्र शाहले चाहिँ के बोलिदिएदेखि, के भनिदिएदेखि, कस्तो खालको कदम चालिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
उहाँले जे बोल्नुपर्ने बोलिरहेछ। उहाँले समय समयमा दिएको सन्देशहरू हामीसँग साक्षात्कार भएकै छ। उहाँले जुन पृथ्वी पद पृथ्वी पथ भनेकै जनताले बुझिरहेछ। यो जनताले आकांक्षा, इच्छा आकांक्षा गरिरहेछ, सरकार आउनेछ।